अबे कहाँ है वो ड्रोन वाला साला, कहाँ है वो पसल वाला? अरे ये तो बड़ा घपला हो गया गाइस, ड्रोन के डिब्बे में पूरा गोप्रो निकल गया, हीरो 10। ऐसे तो नहीं ना चलेगा। अब let's open it है। चेन खोलौँ। चेन खोलेको साउन्ड चाहिँ नजिकबाट ल्याउँ है। आयो कि आएन? आउनु पर्ने। यतिकति त आयो होला नि गाइस, अलिकति त आयो होला, यतिकति नि आएन, आयो होला। So finally today we'll be unboxing our drone. Let's see how it goes है त। And finally our vlog starts from now. So guys, welcome to the channel Mep 200. So today we have a simple content हैन, जसमा चाहिँ हामीले चाहिँ आज हाम्रो ड्रोनलाई अनबक्स गर्छौँ हैन, जुन हामीले हिजो मात्रै लिएर आएको। So let's see how it goes. Finally the surprise coming from below. Check it out. So here is our drone. Unbox गर्छौँ हैन, केही सामान हुनुपर्छ हैन, नत्र यतिको अनबक्स हुँदैन है। सो हामीसँग चाहिँ यहाँ चक्कु छ हैन, हामी चक्कुले यसलाई काटेर चाहिँ अनबक्स गर्छौँ हैन। यो चाहिँ मेरो तरकारी काट्ने चक्कु हो गाइज है। सो यसैले चाहिँ अब हैन ड्रोन पनि अनबक्स गरौँ हैन, कति तरकारी मात्रै काट्नु। सो let's see है त। ट्याक्क काट्दैछौँ हैन गाइज, काट्दैछौँ। सो फाइनल्ली चारैतिर काट्नुपर्छ है यसलाई, फेरि चारैतिर काटौँ हैन, चारैतिर काटियो गाइस। सो अब यसलाई खोलौँ है त। Finally the drone is going to come out है त। चक्कु मैले तल फालिदिएँ, खल्ली बल्ली तरकारी काट्ने होइन, धोएर काटिन्छ होइन, सो केही छैन। So this is our DJI Mini 2 drone. We have already opened it. So let's see अब यो भित्र के छ है त। सरप्राइज छ नि त होइन पुरै। So let's see. ल के हो यस्तो, ड्रोनको डब्बाभित्र त अनि गोप्रो पो छ त यार। अचम्मै भयो त guys, what is happening here? So आज त अनि पुरै सरप्राइज भयो त गाइज, ड्रोन अनबक्स गर्न लागेको यहाँ त अनि गोप्रो पो अनबक्स गर्दैछु त हामी। Anyways let's unbox this as well होइन, किनकि आजको भ्लग अलि स्पेसलै बनाऊ भनेर चाहिँ होइन दुईवटा अनबक्सिङ लिएर आएको छु मैले होइन, एउटा चाहिँ ड्रोन, एउटा चाहिँ गोप्रो है त। सो जहिले पनि अब यस्तो गोप्रोदेखि लिएर ड्रोनहरू चाहिँ होइन एकदम सिल प्याक आएको हुन्छ। सो सिल ओपन गरेको छ भने कहिले नलिनु होला है त। सो यसको हामी सिल खोल्छौँ है। सिल यसमा चाहिँ मजाले लगाएको रहेछ, कम्पनीबाटै आएको छ नि त होइन। हिजो मात्रै पोखराबाट चाहिँ यो पार्सल लिएर आएको मैले guys. So let's open it है। फाइनली हामीले सिल तोडिसकेको छौँ। सो let's see अब यो भित्र के छ, के छ, के छ, के छ guys, what's coming next, keep watching. So यो भित्र चाहिँ एउटा मजाको डब्बा हुँदो रहेछ गाइज होइन, गोप्रोको डब्बा हुँदो रहेछ, केस भनौँ न। अब केसभित्र के छ है त, let's go and check it out this as well. We are opening the chain. एकदम सरप्राइज वेमा तपाईँहरूलाई देखाउँछु त्यो भित्र के छ भनेर। ल यो भित्र पनि दामी चिज छ गाइज, हेर्ने हो र या नदेखाउँ होला, बिल्ला हुन्छ यार। हेर्ने हो र गाइज, नदेखाउँ क्या अरे। छ्या, आज मेरो दिन पनौती जाला जस्तो छ गाइज यार। ड्रोनको डब्बामा गोप्रो खोल्छु, अब गोप्रोभित्र त गोप्रो नै छैन, केस मात्रै छ गाइज। के हो यस्तो, यो सिसा जस्तो छ त गाइज यो त एउटा। सो गाइज यो चाहिँ वाटरप्रुफ केस है यो गोप्रोको लागि। अनि यो चाहिँ एउटा चाहिँ प्लास्टिकको रबर, प्लास्टिक होइन यो चाहिँ रबरको चाहिँ गोप्रोको केस नै हो यो पनि। सो अर्को चाहिँ अब हामीसँग यो डब्बामा के आएको छ भने एउटा चाहिँ मिडिया मोड भन्छ यसलाई होइन, यो पनि केस नै हो है। सो हामीसँग चाहिँ तिनवटा केस रहेछ होइन यो भित्र। एक्चुअली यो अनबक्सिङलाई चाहिँ अलिकति डिफ्रेन्ट बनाऊँ भनेर मैले चाहिँ यो गरेको होइन। सो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने किप वाचिङ, अझै पनि ट्विस्टहरू आउने बाँकी छ, अझै हामी चेन्ज ल्याउँछौँ होइन यो भ्लगमा चाहिँ। सो यसको युज चाहिँ के हो भने गाइज होइन, यसले चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने, हुन त तपाईँको गोप्रो चाहिँ अब वाटर स्ट्यान्ड हो नि त, 30 मिटर डेप्थसम्म चाहिँ गहिराइसम्म त वाटर स्ट्यान्ड हो नि त, त्यही पनि त्यत्तिकै युज गर्नुभन्दा बरु चाहिँ यो केसमा राखेर युज गर्नुभयो भने चाहिँ तपाईँको गोप्रो पनि सेफ हुन्छ र तपाईँले अन्डर वाटर चाहिँ भ्लगहरू अब भिडियो सुट पनि गर्न सक्नुहुन्छ, फोटोहरू पनि क्लिक गर्न सक्नुहुन्छ है। फोटो मिल्छ कि मिल्दैन थाहा छैन, तर मिल्छ, फोटो पनि टाइमर राखेर त मिल्छ नि त होइन। सो जस भिडियो पनि लिन मिल्छ, फोटो पनि मिल्छ है त। यो भएपछि तपाईँलाई सजिलो चाहिँ अन्डर वाटर केसको लागि मात्रै हो, अरू बेला पनि युज गरेर हिँड्न चाहिँ मिल्छ है, धुलो धुवाबाट पनि जोगाइहाल्छ यसले। सो यो चाहिँ म्याक्सिमम् चाहिँ तपाईँहरूले चाहिँ अन्डर वाटरमै युज गर्नु होला है। अब यो नर्मली चाहिँ बाइकको हेलमेटमा अब जब माउन्ट गरेर हिँड्नुहुन्छ नि चिन माउन्टमा, त्यतिखेर चाहिँ यो रबरको केस चाहिँ एकदम युज हुन्छ, यो त राम्रो हुन्छ क्या। झरे पनि यो रबरले गर्दाखेरि चाहिँ गोप्रोलाई चाहिँ अलिक बचाउँछ नि त होइन। सो अर्को भनेको मैले युज गरिरहेको भनेको चाहिँ यो मिडिया मोड हो गाइज होइन। यो मिडिया मोडको यस्तो फङ्सन के छ भने होइन, यसमा चाहिँ तपाईँको चार्जिङ सिस्टम पनि हुन्छ होइन, चार्जिङको पनि यहाँ केबलको पोइन्ट छ होइन। अनि यसैबाट चाहिँ तपाईँको चाहिँ भिडियोजहरू, फाइल्सहरू चाहिँ अब ल्यापटपमा अब अरूमा चाहिँ ट्रान्सफर गर्न नि मिल्छ। अनि अर्को चाहिँ हेडसेटको है, यो हेडसेटको लागि चाहिँ हेरी यहाँबाट, माइकको लागि चाहिँ यहाँबाट कनेक्ट गर्न मिल्छ। अनि यो माथि चाहिँ एउटा के छ हौ, माथि पनि अर्को पनि एउटा टाइपको प्लट छ, स्लट छ भनौँ न, त्यसबाट पनि तपाईँले चाहिँ जस चार्जिङ अथवा फाइलहरू ट्रान्सफर गर्न मिल्छ है। सो रह्यो यो चाहिँ हाम्रो केसहरूको कुरा रह्यो होइन। केसहरू चाहिँ अब तपाईँहरूले बुझिसक्नुभयो होइन, how to use them होइन। सो फाइनल्ली अब आजको चाहिँ यो भ्लग चाहिँ खास मैले गोप्रोबाटै सुट गरिरहेको छु क्या, त्यही भएर चाहिँ गोप्रो वाजन्ट इनसाइड होइन। गोप्रो यो भित्र नहुनुको रिजन चाहिँ गोप्रोले चाहिँ हामीलाई खिचिरहेको छ नि त गाइज होइन। So now the main vlog starts, unboxing the drone. So guys, in the screen you can see the drone है त। सो यो चाहिँ DJI Mini 2 होइन। सो सबभन्दा पहिला होइन, ड्रोन किन्नुभन्दा पहिला पनि हाम्रो एम भन्दा पनि हाम्रो चाहिँ के हुन्छ भने हामीसँग कस्ट कति छ त नि, दाम, हामी त दाम चाहियो नि त होइन, महँगो छ नि त, नेपालमा किन्न धेरै गाह्रो छ होइन। सो यसको कस्ट चाहिँ भन्नुपर्दा नियरली 70,000 एराउन्ड पर्दो रहेछ है। त्यसपछि चाहिँ 13% भ्याट जोडिन्छ यसमा होइन। यो चाहिँ मैले नियरली होइन 90,000मै लिएको है मैले यो चाहिँ पोखराबाट। अनि यसको चाहिँ 90,000 भनेको चाहिँ ट्याक्स जोडेर 13% जुन भ्याट छ नि, भ्याट जोडेर चाहिँ हामीले लिएको चाहिँ ड्रोन हो होइन। त्यही भएर चाहिँ यसको कस्ट अलिक महँगो पर्न जान्छ होइन, नत्र चाहिँ विदाउट भ्याट अब 13% डिस्काउन्ट गरेर लियो भने चाहिँ अलिकति सस्तोमै पाइन्छ होला। तर सकभर त्यसरी चाहिँ किन्न अलिक मिल्दैन होला, किनभने आजभोलि सबै अब चाहिँ नेपाल सरकारले चाहिँ अब सबै कुरामा भ्याटहरू चाहिँ जोडेरै अब उताबाट माल सामान ढुवानी गर्न पठाएको हुन्छ नि त, त्यो भएपछि चाहिँ पाइँदैन होला है सकभर। So anyways let's go forward होइन। So let's unbox the drone है। सो यो ड्रोन चाहिँ तपाईँको अलिकति मैले यसको चाहिँ बारेमा भन्नुपर्दा चाहिँ त्यो चाहिँ पछि बनाउँला है, पहिला खोलौँ है त, खोलौँ है त के छ यसमा। फेरि अहिलेको जस्तै फेरि घपला भयो भने त टेन्सन हुन्छ नि त फेरि होइन। अबे कहाँ है वो ड्रोनवाला साला, कहाँ है वो पसलवाला भनिन्छ नि त फेरि होइन। होइन, अरे ये तो बड़ा घपला हो गया गाइस, ड्रोन के डिब्बे में पूरा गोप्रो निकल गया हीरो 10, ऐसे तो नहीं ना चलेगा कि के हो र गाइस होइन। सो मैले हिन्दीमा नि चाहिँ अलिकति के अरे यो कमेन्ट्री गर्नेको रिजन चाहिँ के हो भने मेरो 12% चाहिँ भिजिटरहरू भनौँ अथवा चाहिँ जस भनौँ न भ्युवरहरू चाहिँ इन्डियाबाट पनि रहेछ क्या, अनि 2% चाहिँ श्रीलङ्काबाट पनि छ है गाइज। किनभने नेपाल श्रीलङ्का हुँदैछ अरे भन्ने सुनेको थिएँ, सो सायद त्यही भएर श्रीलङ्काको चाहिँ मान्छेहरूले चाहिँ यो भ्लग हेर्दै होला कि होइन। तर त्यस्तो हुनु हुँदैन, सबै देश चाहिँ फस्टाउनुपर्छ, राम्रो विकास हुनुपर्छ है त। So let's open the drone है त। सो डिब्बा खोलौँ, डिब्बाभित्र के छ। सो फाइनली हामीले डिब्बा खोलिसकेको छौँ। सो फाइनली हामीले डिब्बा खोलिसकेको छौँ। सो यो डिब्बाभित्र चाहिँ होइन एउटा राम्रो खालको चाहिँ ब्याग छ है त। सो अब यो डिब्बालाई चाहिँ DJI Mini 2 तल राखिदिएँ है त। सो यो भित्र चाहिँ एउटा मजाको चाहिँ एउटा ब्याग छ। एभ्रिथिङ के गाइज, एभ्रिथिङ के हुन्छ नि होइन, हरेक कुरामा चाहिँ होइन सिल प्याक छ कि यसमा चाहिँ। अब let's open it है। चेन खोलौँ, चेन खोलेको साउन्ड चाहिँ नजिकबाट ल्याउँ है। आयो कि आएन? आउनु पर्ने, यतिकति त आयो होला नि गाइज, अलिकति त आयो होला, यतिकति नि आएन, आयो होला। त्यो छ नि त्यो धरानको केटीहरू टिकटक बनाउँछ नि, दामी बनाउँछ कि, अलिकति त आयो होला, अलिकति त हुनुपर्ने भन्छ नि, मजा आउँछ है त। सो let's open it होइन। सबभन्दा पहिला के निकालौँ त गाइज? सबैभन्दा पहिला त ड्रोन निकाल्नु पर्ने, तपाईँलाई हतार भइरह होला होइन। सो let's see यो डिब्बाभित्र के छ है त, यो ब्यागभित्र के छ। सबभन्दा पहिला मायाको चिनो निकालौँ है। यो चाहिँ एउटा फ्लपी जस्तो रहेछ क्या, पातलो खालको साइजको होइन, तर यो भित्र चाहिँ किताबहरू छ है गाइज, पढ्नुपर्ने कुराहरू के के हुन्छ होइन, कसरी उडाउने, how to fly the drone, ड्रोनको बारेमा होइन, हरेक डिटेलहरू यसमा हुन्छ। यो चाहिँ घरमा राख्ने कुरा हो, अब चाहियो भने पढ्ने, नभए चाहिँ यत्तिकै थन्किने चिज हो सबैको है, तपाईँ मेरो मात्रै होइन, तपाईँ सबैको है त। सो एउटा यो हो, जे जे हुन्छ म यहाँ अगाडि राख्दै जान्छु है त।
ठाउँ सानो छ, के गर्नु, घरको छतमा आएर गर्दैछु होइन, लोकेसन पाउने गाह्रो। सो let's see, अब अर्को चाहिँ यहाँबाट निकालौँ ल, के छ अर्को चाहिँ ड्रोनकै पार्ट निकालौँ न होइन। सो यो चाहिँ एउटा कन्ट्रोलर छ होइन, पुरै सिल प्याक छ कि गाइज, प्लास्टिकभित्र प्याकिङ छ होइन। सो अर्को चाहिँ अब चाहिँ हामी डिले नगरी झ्याम झ्याम निकाल्छौँ कि गाइज होइन। सो किनभने भिडियो लामो हुँदैछ होइन। सो अर्को चाहिँ यो डिब्बाभित्र यस्तो बक्स छ है, मैले प्याक गरेको होइन, यस्तै आएको होइन, यस्तै छ। सो यसले ढिलो गऱ्यो नभन्नु होला है। सो अब अर्को यो छ, अर्को चाहिँ यो चिनी हो कि नुन जस्तो पनि छ है, यो के हो यो, यसमा चाहिँ अब यताउति केही नहोस् भनेर होइन, नखा भनेको छैन। सो do not it है गाइज, यो do not it भनेर ल्याएको छ, do not it है, यसलाई चाहिँ यहीभित्र राखिदिउँ होइन। सो फाइनली लास्टमा चाहिँ अब last but not the least, here I introduce you to all DJI Mini 2 drone, DJI Mini 2 drone है त। सो गाइज ओभरअल भन्नुपर्दा चाहिँ यो डिब्बाभित्र चाहिँ यति मात्रै थियो, यो बक्सभित्र यति मात्रै थियो। You can C, मैले केही पनि लुकाएको छैन, केही पनि झुक्काएको छैन है त, यति थियो। अब यसलाई तल राखिदिउँ है त। तर यो केस चाहिँ मजाको छ यार, बलियो क्या। सो अब अघि बढौँ है त, अघि बढौँ। अब जहिले पनि राइडमा चाहिँ अब चाहिँ के हुन्थ्यो भने अब बाटोको मात्रै खिच्ने होइन, अब जस अब स्काई भ्यू होइन, हामीलाई त टप भ्यू चाहियो नि त, अलिक रमाइलो गर्नु पऱ्यो नि त, भ्लग अझै मजाको बनाउनु पऱ्यो नि त होइन। सो त्यही भएर चाहिँ यो लिएको गाइज होइन। अब के गर्नु, महँगो छ बट लिनुपर्ने छ है त। सो let's open it होइन। सबभन्दा पहिला यो कन्ट्रोलर खोलौँ ल, रिमोट कन्ट्रोलर भन्छ होइन। सो यो चाहिँ दामी खालको आएको रहेछ क्या गाइज। सो यो चाहिँ अब DJI को चाहिँ होइन रिमोट कन्ट्रोलर दामी खालको आएको छ। सो यसको चाहिँ जोयस्टिक चाहिँ यहाँ हुन्छ है गाइज होइन, जोयस्टिक चाहिँ यहाँ हुन्छ, यसलाई हामी निकाल्नु पर्ने हुन्छ होइन, यसरी यसरी दुइटा निकाल्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ कहाँ फिट गर्ने भने यसलाई चाहिँ यहाँ र यहाँ टपमा फिट गर्ने, नटले स्क्रु गर्ने जस्तै घुमाउने होइन, क्लकवाइजमा है। सो म यसलाई फिट गर्छु। सो मैले दुइटै फिट गरिसकेँ गाइज है। गाइज सो अब यसलाई चाहिँ खोल्नुपर्छ। यहाँनिर चाहिँ हाम्रो अब मोबाइल बस्छ नि त होइन, हाम्रो मोबाइल डिभाइस यहाँ बस्छ। अब त्यसपछि मोबाइल डिभाइस यहाँ बस्छ। सो एउटा कुरा चाहिँ मैले के भन्न खोजेँ भने अहिले नयाँ चाहिँ मार्केटमा चाहिँ तपाईँहरूको चाहिँ DJI Mini SE पनि आएको छ होइन। त्यसमा चाहिँ के छ भने यस्तो रिमोट कन्ट्रोलरमा चाहिँ मोबाइल चाहिँ यहाँ तल राख्ने सिस्टम छ क्या, यसमा चाहिँ माथि छ कि। माथि भयो भने के हुन्छ भने हामीलाई यसरी चलाउँदाखेरि चाहिँ अगाडि भयो भने हेर्दै अनि फ्लाइ गर्न सजिलो हुन्छ नि त। तर मिनी SE मा चाहिँ अनि के अरे म्याभिक एयरमा चाहिँ तल छ क्या। DJI Mavic भन्ने जुन छ नि त्यो नियरली 68,000 पर्छ होला होइन, त्यसमा चाहिँ तल छ क्या। सो यसमा चाहिँ यो माथि भएर आएको चाहिँ यो अलिकति राम्रो पोइन्ट हो है, अलि भिजिबिलिटीको लागि, सजिलो लागि चाहिँ, माइन्डको लागि चाहिँ रिडेबल चाहिँ यो अगाडि भएको राम्रो है त। सो यही हो यो भित्र भएको चिजहरू यही हो। मलाई उडाउनु त आउँदैन गाइस, साफ है कुरा, साफ क्लिन एन्ड क्लियर जस्तो होइन, सफा छ होइन कुरा। मलाई फ्लाइ गर्न आउँदैन, जस्ट आजको चाहिँ यो भित्र के छ भनेर मात्रै हो। सो अब हेरौँ, ड्रोन देखिहाल्नुभयो, कन्ट्रोलर देखिहाल्नुभयो, जोयस्टिक मैले फिट गरिहालेँ। अनि त्यसपछि यहाँ चाहिँ अब त्यस्तै हो, अब सिने सर्ट छ, नर्मल सर्ट छ होइन, स्पोर्ट्स सर्ट छ। सिने सर्टमा चाहिँ तपाईँको चाहिँ ड्रोन अलिकति राम्रो तरिकाले फ्लाइ हुन्छ होइन, अलिकति मुभमेन्ट सिनेमेटिक तरिकाले फ्लाइ हुन्छ भनौँ न। स्पोर्ट्स मोडमा चाहिँ एकदम फास्ट हुन्छ, जस्तै कतै खेलकुदहरू भइरहेछ भने होइन, त्यतिखेर चाहिँ भ्युजहरू खिच्नलाई होइन, भिडियोहरू खिच्नलाई चाहिँ यो स्पोर्ट्स मोड हो होइन, यो चाहिँ त्यसमा युज हुन्छ। अनि यहाँ चाहिँ अब यो बटन छ नि, यो बटनले चाहिँ डाइरेक्ट तपाईँहरूले चाहिँ रेकर्डिङ स्टार्ट गर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ मोड चेन्ज गर्न सक्नुहुन्छ है, योबाट चाहिँ फोटो खिच्ने कि भिडियो खिच्ने यहीँबाट डाइरेक्ट चेन्ज गर्न सक्नुहुन्छ। नभए चाहिँ यसमा चाहिँ मोबाइल फिट गरेर अनि त्यसपछि ज्याकहरू कनेक्ट गरेर त्यसबाट पनि गर्न सक्नुहुन्छ है। सो let's see यो डिब्बाभित्र के छ है त। सो यो डिब्बाभित्र अरू खास के आउँदो रहेछ भने, सो भन्नुपर्दा मैले अघि भन्नु बिर्सेँ होइन, लाइक यो चाहिँ DJI Mini 2 combo pack हो है गाइस। सो कम्बो प्याकमा चाहिँ हामीसँग चाहिँ तिनवटा ब्याट्री आउँछ भन्ने मैले सुनेको थिएँ होइन। सो let's see यो अब यो भित्र तिनवटा छ कि छैन होइन। हुन त कम्बो प्याक भनेको छ, एउटा चाहिँ ड्रोनसँगै फिट भएर आएको छ होला होइन, अनि दुइटा चाहिँ यो भित्र छ कि, मैले देखिसकेँ है यहाँबाट। सो DJI को हरेक चिज एकदम राम्रोसँग प्याक भएर आउँछ कि। सो गाइज एउटा दुइटा ब्याट्री अनि यो चाहिँ अर्को ब्याट्री हो, यो चाहिँ यो भित्र छ कि, तिनवटा ब्याट्री भयो नि त होइन। लास्ट गर्मी छ गाइज, दमौली एकदम गर्मी, टु मच हट है यहाँ। सो दुइटा ब्याट्री यहाँ छ, एउटा चाहिँ ड्रोनमा छ होइन। त्यो भएपछि अब जस तपाईँहरूलाई चाहिँ यो पावर ब्याङ्क जस्तो पनि दिएको छ क्या, यसबाट चाहिँ तपाईँहरूले चाहिँ अब के अरे चार्ज पनि गर्न सक्नुहुन्छ होइन। यहीँबाट डाइरेक्ट तिनटै ब्याट्रीलाई यहाँ राखेर चार्ज गर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदम बेस्ट हो। कस्तो भयो भने मैले चाहिँ यो के अरे गोप्रो किन्दाखेरि चाहिँ होइन, यस्तो पावर ब्याङ्क जस्तो दिएन क्या, सिम्पल अब एउटा मात्रै ब्याट्री दियो, त्यो पनि गोप्रोसँग आउने। त्यो भएपछि मैले फेरि ब्याट्री किन्नु पऱ्यो, अनि त्यसको लागि चाहिँ यस्तो चार्जिङ किट पनि किन्नु पऱ्यो क्या, 3500 कति पर्दो रहेछ होइन। त्यो भएपछि प्राइस एकदम महँगो हुने गयो क्या। सो त्यही भएर जहिले लिँदा कम्बो प्याक लिनु, त्यसमा चाहिँ तपाईँहरूलाई एक्स्ट्रा ब्याट्री, एक्स्ट्रा एसेसोरिजहरू पनि दिइरहेको हुन्छ होइन। त्यो भए सजिलो हुन्छ, सस्तो सस्तो त त्यस्तै हो, तर चाहिँ एसेसरिज धेरै भएपछि तपाईँलाई फेरि किन्न जानु पर्दैन, ओहोरदोहोर गर्नु पर्दैन, पैसा धेरै फेरि फेरि खर्च हुँदैन नि त, एकचोटि किनेपछि किने हुन्छ नि त होइन। सो त्यही हो, यो भित्र चाहिँ अब त्यही हो ब्याट्री छ, अनि यसलाई चाहिँ चार्ज गर्ने यति हो, यसको काम भनेको त्यति नै हो। अब यसलाई चाहिँ प्याक गरेर राख्नुपर्ने हुन्छ होइन। सो यसलाई चाहिँ प्याक म पछि गर्छु है, भिडियोलाई चाहिँ लामो नबनाऊँ। सो अरू चाहिँ यो भित्र के छ हेरौँ है त। यो भित्र चाहिँ एउटा एडाप्टर छ होइन, एडाप्टर छ। अब त्यसैलाई चार्ज गर्नको लागि त्यसमा वायर कनेक्ट गरेर चाहिँ अब चार्ज गर्ने हो। सो यो भित्र चाहिँ अरू अब होइन यस्तो डाटा केबलहरू जस्तो पनि रहेछ होइन, डाटा केबलहरू जस्तो छ, एउटा दुइटा रहेछ। यो कुनै सी टाइप छ, कुनै अर्कै अर्कै टाइप छ होइन। सी टाइप हो, त्योभन्दा अगाडिको चाहिँ अब त्यही हो, अलिकति पातलो मसिनो भन्ने त हो नि हामीले, अब के थाहा छ र अरू होइन। सो अरू के छ हेरौँ है त। अरू चाहिँ अब यो चाहिँ अरू चाहिँ एउटा यो केबल जुन यो युएसबी केबल छ नि, यो केबल चाहिँ तपाईँले डाइरेक्ट अब चाहिँ ड्रोनको चाहिँ मेमोरी कार्ड नझिकिकन यसलाई डाइरेक्ट कनेक्ट गरेर होइन। सो गाइज एउटा कुरा भनिदिउँ ल तपाईँलाई, यहाँ चाहिँ होइन युएसबी कनेक्ट गर्ने ठाउँ यहाँ छ, युएसबी यो सी टाइप चाहिँ यहाँ कनेक्ट हुन्छ, अनि अर्को यो पार्ट चाहिँ ल्यापटपमा अथवा चाहिँ डेस्कटपमा चाहिँ अब सिपियुमा कनेक्ट हुन्छ होइन। सो यहाँ चाहिँ मेमोरी कार्डको स्लट हो, यो चाहिँ मेमोरी कार्डको स्लट हो होइन। यहाँ चाहिँ तपाईँले चाहिँ मेमोरी कार्ड राखेर मात्रै उडाउनुपर्छ, नत्र यत्तिकै उडायो भने त अब त्यो खेलाउन उडा जस्तो हुन्छ नि त, हेलिकप्टरवाला खेलाउन उडा जस्तो हुन्छ नि त होइन। सो त्यही हो, यो भित्र चाहिँ एउटा युएसबी केबल छ, अनि यो चाहिँ टाइप छ। यो चाहिँ खास के गर्ने भने हाम्रो मोबाइल हुन्छ नि गाइज, हाम्रो मोबाइल चाहिँ अब मोबाइल चाहिँ सी टाइप छ भने यसलाई चाहिँ मोबाइलमा कनेक्ट गरेर अनि अर्को भाग चाहिँ तपाईँले चाहिँ यसमा कनेक्ट गर्नुपर्ने हुन्छ कि यो जुन छ नि यसको हेर यो पोर्सनमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ है, किनभने यो डिभाइस र यो डिभाइसको चाहिँ बेटर कनेक्सन भयो भने चाहिँ बल्ल हो नि त। अनि यसमा चाहिँ डिस्प्ले हुन्छ नि त, एरियल भ्यूहरू यसमा डिस्प्ले हुन्छ, माथि उडेको कहाँ उड्दैछ तपाईँको ड्रोन भनेर यसमा डिस्प्ले हुन्छ, र यसलाई त यसमा कनेक्सन हुनु पऱ्यो नि त, यो दुइटाको बिचमा सम्बन्ध हुनु पऱ्यो नि त गाइज होइन। त्यही हो। सो यसको काम भनेको त्यति हो। सो यो डिब्बाभित्र भएको गाइज अब यति यति नै हो है। सो आजको अनबक्सिङ भिडियोज चाहिँ अब बिस्तारै अब क्लोजिङ टाइम पनि हुँदैछ होइन। अब यो भित्र चाहिँ आउने चिज भनेको त्यही हो, युएसबी केबल, अनि त्यसपछि रिमोट कन्ट्रोलर र चाहिँ मोबाइलमा चाहिँ कनेक्ट गर्ने चाहिँ युएसबी पोर्ट नै हो होला त्यो पनि, एउटा चार्जिङ एडाप्टर होइन। अनि त्यसपछि ड्युअल ब्याट्री यसमा छ, एउटा चाहिँ थर्ड ब्याट्री चाहिँ यसमा छ है। सो आउने चाहिँ अब एउटा ब्याट्री रहेछ, जस यसमा चाहिँ तिनवटा ब्याट्री आउने भएर चाहिँ अलिकति राम्रो हो भनौँ न। सो यो प्लास्टिकहरूले अलिक झन्झट गर्छ कि, छिराउनु पर्छ, यहाँ गर्नुपर्छ नि, त्यो भने चाहिँ झ्यामझुम राखिदियो आनन्दले। सो अब अहिले चाहिँ यो जोयस्टिक चाहिँ मैले खोलिदिन्छु होइन, किनभने अब जोयस्टिकको अब मलाई अहिले काम छैन, मलाई उडाउन आउँदैन। सो ड्रोनको चाहिँ अरू भिडियोहरू चाहिँ म पछि पछि हाल्दै गर्छु होइन। सो अब यसलाई चाहिँ खोलौँ होइन, मेन ड्रोनको चाहिँ। सो मेन ड्रोनको चाहिँ अब के अरे पार्ट चाहिँ अब चाहिँ स्टार्ट हुन्छ है गाइज है। सो किप वाचिङ है। Sorry the video is getting too lengthy होइन, तर के गर्नु यस्तै हो, हामी पनि सिक्दै हो होइन, अब भ्लग गर्न सिक्दै हो। अब के गर्नु, भ्लगमा एसेसरिज कति धेरै चाहिने के, यो चाहिने त्यो चाहिने होइन, यो भइसि नहुने त्यो भइसि नहुने, धेरै कुरा चाहिने कि गाइज। सो फाइनल पार्ट है त, DJI Mini 2 drone तपाईँहरूको अगाडि छ। यसको मार्केट प्राइस त्यही 90,000मा पाउनुहुन्छ तपाईँले, काठमाडौँको चाहिँ ओली स्टोरमा नि पाउनुहुन्छ, पोखरातिर अर्डर गरेर मगाउनु मिल्छ, अरू ठाउँमा चाहिँ नियरली खोइ थाहा छैन होइन, तर जस गाह्रो छ, अर्डरमै मगाउनु पर्छ जस्तो लाग्छ। सो यसमा चाहिँ अब सिल प्याक यस्तो मिठो गरी पठाएको छ क्या गाइज होइन। यसमा चाहिँ यो क्लिप छ नि, यो क्लिपलाई खोलेपछि मात्रै होइन, खोलेपछि मात्रै यो तपाईँको बिचको पोर्सन जुन छ नि ओपन हुन्छ होइन। अनि अर्को भनेको तपाईँको यो जुन छ नि प्रोपेलर, यो जुन प्रोपेलर भन्छ नि पङ्खा होइन, यो पङ्खालाई पनि यसरी खोलेपछि मात्रै होइन यो चाहिँ ओपन हुन्छ। यो सबै सिल प्याक पठाएको छ क्या, सबै सिल प्याक तपाईँको। अब यो बल्ल यो पङ्खाहरू खुल्यो क्या, प्रोपेलर खुल्यो नि त बल्ल होइन। अब त्यसपछि यो पनि खोलिदिउँ होइन, यो पनि खोलिदिउँ, यसलाई अहिले तत्काल यहीँ राखिदिउँ होइन, कुरालाई अलि अन्त्यतिर मोडिदिउँ। गर्मी बहुत छ गाइज होइन, यतिखेर भ्लग गर्नु भनेकै ठुलो कुरो जस्तो लाग्छ होइन। अहिले नियरली कति 3 समथिङ बज्दैछ है, 3 बज्दैछ घडीमा। सो यसको पनि खोल्ने तरिकाहरू छ क्या, पहिला पछाडिको खोल्ने कि अगाडि खोल्ने भन्ने हुन्छ होइन। सो कस्तो हुन्छ भने यसको चाहिँ यो अप्पर जुन छ नि लेग, अप्पर लेगलाई पहिला खोल्ने होइन, अगाडिकोलाई अगाडि धकेल्ने, अनि पछाडिकोलाई पछाडि तान्ने हो कि होइन। के हो भएन क्या? ए भाइ, ये त क्या हो रहा है, ये तो नहीं निकल रहा है भाइ, भाँचिन्छ क्या हो? सो गाइज, पहिला चाहिँ अगाडिकोलाई चाहिँ अगाडि धकेल्ने होइन, अगाडि धकेलेपछि यो अगाडिको चाहिँ अब यो विङ्स, दुईवटा विङ्स खुल्यो होइन। अब त्यसै नै अब पछाडिकोलाई पनि, पछाडिकोलाई चाहिँ तल हो कि के हो के, म त यार अब यस्तै त हो नि, नजानेपछि होइन, नजानेपछि जस्तै हो गाइज होइन। फर्स्ट टाइम अब हेरेको छु, अनबक्सिङ पनि नहेरिकन चाहिँ होइन, जस मैले चाहिँ डाइरेक्ट यो भ्लग बनाएको होइन, त्यही भएर अलिक थाहा भएन। So I'm sorry for that है। सो अब के हुन्छ भने अगाडिको लागि चाहिँ होइन, जस्तै कि तपाईँको यो जुन छ नि, अब जानेपछि त फेरि हिरो हो नि त फेरि होइन। अब जस्तै तपाईँको अगाडिको विङलाई चाहिँ हामीले होइन, यो चाहिँ पछाडितिर आएको हुन्छ होइन, यसलाई चाहिँ अगाडि धकेलिदिने होइन। त्यो भएपछि एउटा विङ खुल्यो होइन अगाडिको पखेटा, अनि यो अर्को नि खुल्यो होइन। अनि यो जुन छ नि पछाडिको दुइटालाई चाहिँ तल तल रहेछ गाइज, यसरी तलतिर प्रेस गऱ्यो भने चाहिँ पछाडिको खुल्दो रहेछ कि। जस्ट यहाँ पनि छ नि अर्को हेर्नुहुन्छ नि होइन, मैले यसलाई तल प्रेस गर्छु, यो खुल्यो क्या बल्ल के। सो you can C खुल्यो है त, यो अगाडिको खुल्यो, अब पछाडिको पनि खुल्यो है त। So overall this is the DJI Mini 2 drone है। सो यसको चाहिँ के छ भने, यसको चाहिँ क्यामेरा क्वालिटी भनेको चाहिँ 4K हुन्छ, अनि DJI mini SE को चाहिँ 2.7K हुन्छ, र अर्को चाहिँ DJI म्याभिकको चाहिँ 2.7K नै हुन्छ क्या, भिडियो क्वालिटी होइन, यो क्यामेरा क्वालिटी। अनि अर्को के हुन्छ भने मैले DJI Mini 2 किन लिएँ भन्दाखेरि गाइज, यसको चाहिँ तपाईँको फ्लाइङ डिस्टेन्स होरिजेन्टली कहाँसम्म जान्छ भने 10 किलोमिटरसम्म जान सक्छ क्या, नियरली 6.2 माइल भन्छ। अनि त्यसपछि के अरे यसको चाहिँ हाइट चाहिँ नियरली कति 500 मिटरसम्म जान्छ कि जस्तो लाग्छ है मलाई, I'm not sure for that होइन, 500 मिटर जान्छ कि जान्न जस। तर अनि यसको चाहिँ कति 31 मिनट, 31 मिनटसम्म चाहिँ यसको फ्लाइङ क्यापेसिटी छ क्या। 31 मिनटसम्म यो तपाईँको आकाशमा चाहिँ उड्न सक्छ है गाइज, बन्द नभइकन होइन। अनि अर्को चाहिँ भनेको यसबाट चाहिँ प्यानोरोमा फोटोहरू खिच्न मिल्छ होइन, दामी दामी के अब फोटोहरू 4K। अनि यसको फिचरहरू एकदम राम्रो छ है गाइज। अनि यसमा चाहिँ अर्को के छ भने यो दुइटा यो जुन छ नि यो आँखा जस्तो के, यो भनेको चाहिँ यसलाई कुल गर्ने सिस्टम हो है, किनभने यो त उड्दाखेरि त हट हुन्छ नि त, ब्याट्रीहरू सकिँदै जाँदाखेरि त यो चार्जहरू पनि खाइरहेको हुन्छ, त्यतिखेर हट हुन्छ नि त। सो योबाट चाहिँ एयरहरू यसले लिन्छ, त्यो भएपछि चाहिँ अलिकति शीतल हुन्छ क्या। सो त्यस्तै कुलरहरू छ कि यसको तल तल चाहिँ यो दुइटा चाहिँ सेन्सर हो होइन। यो सेन्सरको काम के हो भने तपाईँको चाहिँ अब यो ड्रोन होइन, यो ग्राउन्ड लेभल हो भने कतिको माथि छ कतिको तल छ यो तपाईँको डिस्प्ले गर्छ कि मोबाइलमा होइन। यो चाहिँ त्यही भएर यो दुइटा सेन्सर दिएको हो। अब यो चाहिँ अब यो प्रोपेलरहरू भइहाल्यो होइन, प्रोपेलर भइहाल्यो। अनि त्यसपछि यसलाई चाहिँ तपाईँले स्क्रु ड्राइभरले खोल्नुपर्ने हुन्छ है। यो चाहिँ नट सिस्टमवाला छ होइन, स्क्रु ड्राइभरले चाहिँ टाइट र लुज गर्ने, टाइट र लुज होइन कि खोल्ने र हाल्नेको लागि चाहिँ स्क्रु ड्राइभर युज गर्ने हो है त। अनि अरू के भनौँ अब यसको चाहिँ यो मेन भने गिम्बल यो हो होइन। हामीले यसलाई चाहिँ उडाउनुभन्दा अगाडि एकदम राम्रोसँग चाहिँ यो क्याप खोलेर मात्रै उडाउनु पर्ने हुन्छ है। यो क्याप चाहिँ यस्तो गरेपछि यसको लक अहिले खुल्छ होइन। अब यो चाहिँ मैले स्टिकर मात्रै फालेको गाइज होइन, स्टिकर अब चाहिँ काम छैन, अब यो मेरो हो नि त, अब यो चाहिँ मेरो हो, अब चाहिँ मैले जसरी मन लाग्छ त्यसरी उडाउने हो नि त होइन। सो अब यसको चाहिँ अब यो ढक्कन हुन्छ नि, यो ढक्कनलाई अब खोल्नुपर्छ होइन। सो ढक्कन खोल्दा पनि यसको डाइरेक्सन होला, डाइरेक्सन हेरेर खोल्नुपर्छ गाइज है। यसरी रहेछ क्या, भाँच्यो क्या, ए होइन यसरी नै रहेछ है, यसरी नै रहेछ। ल यो ढक्कन पनि खुल्यो है त। सो यो चाहिँ यसमा चाहिँ 4K लेखेको छ हेर्नु है, क्यामेरा 4K लेखेको छ होइन। सो अहिले मेरो गोप्रोले चाहिँ 5K खिच्छ होइन, तर मैले 4Kमै खिच्दैछु, र यो पनि 4K नै हो। सो अब यसको पनि यो गिम्बलको पनि यो स्टिकर यो चाहिँ निकालिदिउँ होइन, स्टिकर निकालिदिउँ, स्टिकर निस्क्यो, स्टिकरै स्टिकर रहेछ है गाइज होइन। सो यही हो, यो चाहिँ हाम्रो चाहिँ 3 एक्सिसको हुन्छ कि XYZ axis जुन हुन्छ नि म्याथमा के केमा पढ्नुभयो होला नि त। एउटा चाहिँ अब त्यही हो हरिजेन्टल, भर्टिकल, अनि एउटा चाहिँ यस्तो एङ्गलमा चाहिँ अब 3 एक्सिसमा खिच्छ भनौँ न, 3Dमा खिच्छ यसले होइन। त्यही हो, अरू चाहिँ अब यसको के नै भन्नु छ र, अब तपाईँहरूले देखिहाल्नुभयो। योबाट चाहिँ अब ब्याट्री चार्ज गर्न मिल्छ। सो अर्को चाहिँ ब्याट्रीको स्लट भनेको यो हो है गाइज, यहाँनिर चाहिँ तपाईँको ब्याट्री फिट हुन्छ है। सो यहाँ चाहिँ यस्तो गरेपछि ब्याट्रीको ढक्कन खुल्यो होइन, अनि ब्याट्री निकाल्न चाहिँ हल्का यसलाई प्रेस गर्नुपर्छ जस्तो लाग्थ्यो है। सो हेर, यहाँ लक छ कि गाइज, यहाँ लक, सानो लक छ। लकलाई यस्तो प्रेस गरेपछि अनि यसलाई तानेपछि चाहिँ ब्याट्री निस्किन्छ है, ब्याट्री निस्किन्छ। सो यसको वेट चाहिँ होइन जम्मा 249 ग्राम हो क्या, 250 ग्राम पनि होइन क्या। यस्तो हुन्छ, अब अमेरिकन सिस्टममा चाहिँ के छ भने 250 ग्रामसम्मको चाहिँ ड्रोन होइन तपाईँहरू चाहिँ विदाउट कसैसँग पर्मिसन लिइकन उडाउन सक्नुहुन्छ। अब नेपालमा चाहिँ के छ भने अलिकति गाह्रो छ। नेपालमा चाहिँ विथ पर्मिसन अब सिभिल एभिएसनमा दर्ता गरेर मात्रै चाहिँ तपाईँहरूले चाहिँ ड्रोन फ्लाइ गर्न सक्नुहुन्छ होइन। त्यो भएपछि अब मैले के गर्नुपर्छ त नि, मैले त ड्रोन किनेँ, अब मैले के गर्नुपर्छ? मैले चाहिँ अब सबभन्दा पहिला चाहिँ अब सिडिओ कार्यालयमा गएर एउटा लेटर, एउटा चाहिँ अब यो ड्रोन किनेको भ्याट बिल, अनि अर्को चाहिँ मेरो नागरिकता, अनि एउटा चाहिँ मेरो चिठी, why am I flying this drone होइन, के पर्पजको लागि म उडाउँदैछु। अनि त्यसपछि सायद केही रकम पनि त्यहाँ भाउचर भरेर तिर्नुपर्छ कि थाहा छैन, त्यो है सोध्नुपर्छ। सो त्यो पनि हामी गर्छौँ, बिस्तारै गर्छौँ होइन। सो अहिलेको चाहिँ लागि चाहिँ अब जस होइन जस, सो त्यसको लागि चाहिँ सिडिओ अफिसमा गएर चाहिँ सायद अब यहाँको नगरपालिकाको एउटा सिफारिस पनि माग्छ कि होइन, आफू तपाईँ बसेको गाउँपालिका नगरपालिकाको एउटा सिफारिस पनि माग्नु सक्छ होला। सो त्यो अनुसार चाहिँ गर्नु होला है त। सो यसलाई पनि सुरुमा तपाईँले फ्लाइ गर्नुभन्दा अगाडि चाहिँ यसको कति आवर, 6 our, 7 our, कति आवर चाहिँ यसलाई चार्ज गरेर मात्रै चाहिँ उडाउनु होला। सो अहिले चाहिँ मैले यो ब्याट्रीलाई यसैमा फिट गरिदिएँ है। सो ब्याट्री फिट गरिसकेपछि एउटा किटिक्क साउन्ड आयो नि होइन, त्यसरी प्रेस गर्नु अनि बल्ल यो चाहिँ ब्याट्री राम्रोसँग लक भएर चाहिँ भित्र पस्यो। र अब यो ढक्कन क्लोज गर्दाखेरि यत्तिकै छोड्ने होइन, साउन्ड आयो नि होइन, क्लिक आयो नि त, क्लिक आएपछि मात्रै तपाईँको प्रोपरली लक भयो नि त, प्रोपरली लक भयो। अब यसमा चाहिँ त्यही हो, पहिला पहिला अरू ड्रोनहरूमा चाहिँ यस्तोमा चाहिँ फोमवाला आउँथ्यो क्या, तर यो चाहिँ पुरै प्लास्टिकको, हार्ड प्लास्टिकको चाहिँ बनेको छ होइन। त्यो भएपछि क्र्यासहरू भइसक्यो भने पनि तपाईँहरूलाई सजिलो हुन्छ कि, जस क्र्यास भए पनि यो भाँचिँदैन, टुटफुट हुने सम्भावना कमै हुन्छ कि। अनि सो त्यही हो, अब अरू चाहिँ अब के भनौँ, अब ठ्याक्कै देखिहाल्नु भयो। अब यो चाहिँ अब 4K camera भइहाल्यो। अनि यो चाहिँ अब के अरे यो चाहिँ USB slot भनेको चाहिँ यसलाई चाहिँ ब्याट्री चार्ज गर्नको लागि अथवा चाहिँ फाइलहरू ट्रान्सफर गर्नको लागि। यो चाहिँ तपाईँको चाहिँ मेमोरी कार्डको स्लट हो होइन। यसमा तपाईँले अब कति जिबीको चाहिँ तपाईँसँग छ कार्ड होइन, त्यो अनुसार लगाउन सक्नुहुन्छ। मसँग चाहिँ अब त्यो 128 जिबीको छ, त्यो म त्यही लाउँछु। मैले धेरै भिडियोहरू खिचिरहेको हुन्छु त्यही भएर। सो यसलाई चाहिँ अब लक गर्दाखेरि सबभन्दा पहिला अघि चाहिँ हामीले जुन यो फर्स्टको जुन छ नि, फर्स्टकोलाई जुन हामीले फर्स्टमा खोल्यौँ नि, यसलाई चाहिँ अब लास्टमा चाहिँ हामीले क्लोज गर्नुपर्ने हुन्छ है गाइज। खोल्न त जान्यौँ, फेरि बन्द गर्न त पनि जान्नु पऱ्यो नि त होइन। सो बन्द गर्न जान्नको लागि चाहिँ के गर्नु पऱ्यो भने सबभन्दा पहिला अघि चाहिँ हामीले अगाडिको खोलेको थियो, अनि लास्टमा चाहिँ पछाडि खोलेको थियो। सो अब चाहिँ हामीले चाहिँ पछाडिकोलाई पहिला लक गर्ने होइन, यसरी डाउन प्रेस गरेर चाहिँ पछाडिकोलाई लक गर्ने होइन। त्यसपछि चाहिँ बल्ल अगाडिकोलाई चाहिँ ब्याक आफूतिर तानेर चाहिँ यसलाई लक गर्ने है। सो देख्नुभयो नि, फर्स्टमा चाहिँ खोल्नको लागि चाहिँ के अरे यो अगाडिको जुन विङ छ नि, अप्पर विङ छ नि, DJI लेखेको भाग जुन छ नि, DJI लेखेको भाग जुन छ नि, त्यो भागवाला चाहिँ विङलाई चाहिँ फर्स्टमा चाहिँ खोल्दाखेरि चाहिँ अगाडि धकाल्ने, अगाडि धकालेपछि के अरे फ्रन्ट विङ खुल्यो र ब्याक विङ खोल्नको लागि चाहिँ यसलाई तल प्रेस गर्ने, तल प्रेस गरेपछि यो चाहिँ ब्याकको चाहिँ होइन, ब्याकको चाहिँ खुल्छ। तल प्रेस गरेपछि ब्याकको खुल्यो नि त होइन, ब्याकको खुल्यो। सो यो यसरी चाहिँ तपाईँको ड्रोन होइन, ड्रोन खुल्यो होइन, 4K camera छ। अनि त्यसपछि यही हो, यहाँ चाहिँ एउटा लाइट पनि छ है गाइज, यो चाहिँ रातिमा अथवा चाहिँ अरू बेला पनि यो ब्लिङ्क गर्छ, अनि जस भनौँ न क्यामेरा ब्लिङ्क गरे जस्तै ब्लिङ्क गर्छ है। त्यही हो, खोल्नको लागि त्यसरी खोल्नुभयो। अब बन्द गर्नको लागि जुन लास्टमा चाहिँ खोल्नु भएको थियो त्यसलाई चाहिँ फर्स्टमा बन्द गर्ने क्या। सो यो विङलाई चाहिँ तल प्रेस गरेपछि चाहिँ यो बन्द भयो, तल प्रेस गरेँ होइन मैले, तल प्रेस गरेपछि चाहिँ यो बन्द भयो। अनि यो फ्रन्ट विङलाई चाहिँ पछाडि तानेपछि चाहिँ आफूतिर आयो अनि क्लोज भयो है, क्लोज भयो। सो यसको वेट चाहिँ तपाईँको जम्मा 250 ग्राम हो, विथ ब्याट्री होला है, विथ ब्याट्री। किनभने यो त भनौँ न आकाशमा फ्लाइ हुँदाखेरि त विथ ब्याट्री फ्लाइ हुने हो नि त, हच्चोमा त फ्लाइ हुँदैन नि त होइन। सो त्यही भएर चाहिँ विथ ब्याट्री चाहिँ यो फ्लाइ हुन्छ। त्यही भएर यसको टोटल वेट चाहिँ त्यतिखेर चाहिँ 249 ग्राम बनाएको छ। किन 249 ग्रामै बनायो त नि? किनभने अब हरेक व्यक्तिले चाहिँ रमाइलोको लागि, फनको लागि एउटा चाहिँ अब बिहा, व्रतबन्ध यताउति, अब जस बर्थडे पार्टी घुम्दाखेरि सिनेरीहरूको लागि चाहिँ अब गरिरहेको हुन्छ, भिडियोहरू बनाइरहेको हुन्छ नि त। सो त्यसको लागि पनि अब हरेक कुरामा चाहिँ अब गभर्मेन्टसँगै अब डिसिजन लिएर होइन, जस सर्टिफिकेटहरू लिएर बनाउनु भन्दा त एटलिस्ट एउटा यस्तो ड्रोन बनाऊ जसले चाहिँ विदाउट पर्मिसन पनि फ्लाइ गर्न मिलोस् भनेर चाहिँ बनाएको होइन। सो त्यही भएर चाहिँ यसको वेट चाहिँ 249 ग्राम म्यानेज गरेको। तैपनि नेपालमा चाहिँ हामीले चाहिँ यसको चाहिँ लिनुपर्ने हुन्छ, सर्टिफिकेट लिनुपर्ने हुन्छ, लाइसेन्स लिनुपर्ने हुन्छ सिभिल एभिएसनसँगै। सो यति रह्यो आजको। अब यसलाई चाहिँ हामीले प्याक गर्छौँ। प्याक गर्दाखेरि त्यही हो, अब यो गिम्बललाई चाहिँ छोपिने तरिकाले चाहिँ होइन हामीले यसलाई लक गर्नुपर्ने हुन्छ। सो यो गिम्बल पनि सेट भयो होइन, गिम्बलको कभर पनि सेट भयो। सो फाइनली अब यसलाई चाहिँ अब हामीले चाहिँ इजी टु क्यारी हो कि ह्यान्ड क्यारी हो नि त यो त। जस्तै कि यो 250 ग्राम छ, यसलाई चाहिँ यता खोल्टी, अनि यो रिमोट कन्ट्रोलर चाहिँ यसको वेट चाहिँ छ यस्तो चाहिँ लगभग लगभग 700-800 ग्राम होला, उस्तै पऱ्यो 1 किलो छ कि यो चाहिँ अर्को खोल्टीमा हालेर लिएर हिँड्न मिल्छ क्या होइन। सो यति भएपछि हिँड्न मिल्यो। सो यसलाई चाहिँ लक गरेर चाहिँ राख्नु होला, त्यो भएपछि अलिकति सेफ्टी हुन्छ होइन। यो चाहिँ सेफ्टी बेल्ट पनि दिएको रहेछ एउटा, अब सेफ्टी बेल्ट पनि लगाइदिउँ होइन, यसले पनि आफूलाई सेफ फिल गरोस् न होइन। सो ब्याकग्राउन्डमा चाहिँ मेरो एउटा भाइ पनि आउनुभएको छ है। सो फाइनली अब यो चाहिँ ड्रोन अनबक्सिङ पनि भयो, गोप्रो अनबक्सिङ पनि भयो होइन। अनि त्यसपछि चाहिँ अब यसलाई लक पनि गरियो होइन। अब यो चाहिँ अब प्याक भयो, सिल प्याक भयो यो फेरि फाइनली सुरु जस्तै। सो हामीसँग आउने भनेको एउटा ड्रोन, एउटा रिमोट कन्ट्रोलर, अनि त्यसपछि ब्याट्री, दुईवटा एक्स्ट्रा ब्याट्री, यो एउटा ब्याट्री यहीभित्र, अनि अरू आउने भनेको एउटा बुक हो, बुकभित्र चाहिँ इन्फर्मेसन बुक हो, इन्फर्मेसन गाइड बुक हो। यसलाई चाहिँ हामीले गाइड हेरेर पढ्ने, अब फ्लाइ गर्ने होइन। सो यो फ्लाइ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ सिडिओ कार्यालयबाट चाहिँ पर्मिसन लिएर मात्रै फ्लाइ गर्नु होला, नभए चाहिँ तपाईँहरूको ड्रोन सिज पनि गरिदिन सक्छ है। So thank you for watching this video, take care, have a nice time, have a good day. So मेरो च्यानल, यो भिडियो राम्रो लाग्यो भने त तपाईँहरूले चाहिँ मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, फर्दर यस्तै यस्तै भिडियोजहरू, ट्राभल भ्लग्सहरू अनि अनबक्सिङ भ्लग्सहरू हेर्नुको लागि चाहिँ प्लिज मेप टोनरलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लगलाई यहीँ एन्ड गर्छु। Thank you for watching, take care, have nice time, bye bye.